भरोसा नहुँदो रहेछ।
हजुर?
मम्मी भरोसा नहुँदो रहेछ। घरबाट कसैले फोन गर्नु भएन। बरु साथीभाइ सबैले फोन गरे। मम्मी भएको भए कति गर्नुहुन्थ्यो रहेछ होला। फोन आएन मेरो कसैको।
मम्मी हुनुहुन्न र?
हुनुहुन्न।
हो।
पछाडिबाट टिप्पर आएको थियो।
हजुर।
झन्डै त्यो मान्छेहरू नभए टिप्परले हानिसक्थ्यो त्यही दिनमा।
ओहो।
टिप्परले अताइदियो कि नानीलाई। पछाडिबाट टिप्पर हर्न दिएको दिएँ अनि उसले कुदाइरहेको थिइन्, बिस्तारै बिस्तारै भन्दै थियो। एकैचोटि लड्यौँ हामी त।
है।
लडेपछि थाहा भयो, हामी त कहाँ लड्यो भनेपछि थाहा थिएन। एकैचोटि पछार्दा पो थाहा भयो।
बेहोस नै हुनुभयो त्यो बेला पनि?
अँ, गाह्रो भयो, नानी पनि आत्तियो अनि उठ्नै सकेको थिएन। पछाडि त्यो बुढी आमाहरू आएर उठाएर लानुभयो घरमा। हुन्छ मैले के नै गरेर सागरी खटेर के पायो भन्ने जस्तो लाग्छ।
है। है।
त्यो हड्डीमा परेर होला, हिँड्नै गाह्रो छ कि। सुन्निन त अलिअलि कम हुँदै आएछ। दबाई खाएको खाइ गर्नुपर्ने छ, कतिसम्म खानुपर्ने हो।
हजुर।
दबाई थपेको थपै 4 टाइम खानुपर्ने है। यही बेला आफ्नो पकाएर दिने कोही छैन, ट्याममा खान पाइँदैन तपाईँ। अनि एक्सिडेन्ट भएर होला हड्डीमा पऱ्यो क्या बढी। अनि तपाईँको त्यो हड्डीमा पऱ्यो भएर यत्रो यत्रो भएछ सुन्निएर टेक्न गाह्रो भइरहेछ। यो एक्सिडेन्ट भएको सुटिङमा जाने क्रममा आधी बाटो पुगेपछि यस्तो भयो।
हजुर। ए, जाँदाखेरि कि फर्किँदाखेरि?
जाँदाखेरि।
अनि एक्लै हुनुहुन्छ अहिले?
अँ, म एक्लै हो। हेर्नु न, अब काम गरिखाने मान्छे मै हो।
हजुर।
काठमाडौँमा कति महँगो छ है। अब सबै मै हो धान्ने, आफै कमाउने, आफै तिर्ने। अब मैले यस्तो भयो कतिसम्म डाक्टरले अझ 6 हप्ता रेस्ट गर्नुपर्छ भन्छ। यहाँ बिहालो भइसक्यो आफ्नो। हल्का टाउकोमा लागेको थियो।
हजुर।
अनि त्यसपछि बढी खुट्टामा छैन कोही। आज तपाईँ हो आउनुभएको, अनि आफ्नो अलिअलि साथीभाइ भन्ने आउनुहुन्छ।
हजुर।
एक दुईजना साथीभाइ आउनुभयो, आफ्नो मनले खाएको साथीभाइ, नत्र त्यस्तो आउने जाने कोही छैन। बन्द गरेर उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ। अहिले खासै भेटघाट केही छैन।
ओहो, भनेपछि बखतजी फर्किसक्नुभयो गाउँतिर?
अँ, धेरै भयो त, गाउँतिरै व्यस्त हुनुहुन्छ। गाह्रो छ। म पनि घरिघरि अब जानै पर्ला गाउँ जस्तो लाग्छ। सोद्धाखेरि म पनि त्यही सोचिरहेको छु। नि आफ्नो मान्छे हुनुपर्ने रहेछ कि साथ सपोर्ट गर्ने। यो ठाउँ भनेको स्वार्थी ठाउँ हो नि त। काठमाडौँ आफ्नो मान्छे भएपछि मात्रै हाइ हुने रहेछ, न त छैन।
ओके, यति बेला कलाकार किरणजीलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुर, धेरै दुःख लाग्यो है, खुट्टामा चोट लागेको रहेछ हजुरलाई। मैले पनि अस्ति फेसबुकमा देखेको थिएँ चोट लाग्दाखेरि होइन।
हजुर।
के भएको थियो खासमा चाहिँ?
यो एक्सिडेन्ट भएको।
हजुर।
सुटिङमा जाने क्रममा आधी बाटो पुगेपछि यस्तो भयो।
ए, जाँदाखेरि कि फर्किँदाखेरि?
जाँदाखेरि।
जाँदाखेरि है।
हजुर।
केमा जानुभएको थियो र?
स्कुटरमा गइरहेको थियौँ।
हजुर।
अनि जाँदा जाँदा बाटोमा बिच बाटोमा गएर यस्तो भइदियो।
अँ, त्यो त हामी पनि आत्तियौँ, हजुरको स्ट्याटस हेऱ्यौँ होइन, फोटो हेऱ्यौँ त्यो बेलामा होइन, एकदमै डर लाग्यो। खासमा के भइरहेको छ अहिले? खुट्टा अलिकति खच खच गरेर पनि हिँडिराख्नु भएको थियो, निको भएको छैन है?
कति गाह्रो छ, हड्डीमा परेर होला, हिँड्नै गाह्रो छ कि। सुन्निन त अलिअलि कम हुँदै आएछ। दबाई खाएको खाइ गर्नुपर्ने छ, कतिसम्म खानुपर्ने हो।
हजुर।
दबाई थपेको थपै 4 टाइम खानुपर्ने है। यही बेला आफ्नो पकाएर दिने कोही छैन, ट्याममा खान पाइँदैन तपाईँ। अनि एक्सिडेन्ट भएर होला हड्डीमा पऱ्यो क्या बढी। अनि तपाईँको त्यो हड्डीमा पऱ्यो भएर यत्रो यत्रो भएछ सुन्निएर टेक्न गाह्रो भइरहेछ।
अँ, अनि एक्लै हुनुहुन्छ अहिले?
अँ, म एक्लै हो।
ए, पकाइवरी खुवाउने कोही पनि हुनुहुन्न?
कहिलेकाहीँ अब भाउजूहरू त्यही बहिनीले जसले लडाउनु छ उहाँ बहिनीले कहिलेकाहीँ पकाएर खुवाउनुहुन्छ।
हजुर।
उहाँकोमा बसेँ 2-4 दिन।
हजुर।
अनि आफ्नो रुममा नि आयो, अब सकिन छैन भनेर दिने त कोही छैन पकाएर। अब आफ्नो मान्छेहरू छिमेकीहरूले अलिअलि हेर्नुहुन्छ, त्यही हो भाउजूहरूले।
हजुर। त्यही त, अब अस्ति अब कति दिन भयो लड्नु भएको चाहिँ?
आज 8 दिन भयो पनि यस्तो भइरहेछ अझै।
ए, कुन सिरियलको सुटिङमा जानुभएको थियो?
यो देवी सिरियल, नयाँ सिरियल देवी सिरियल आइरहेछ।
हजुर।
त्यही सिरियलको सुटिङमा जाँदाखेरि।
त्यही त, काम पनि लामो समय नाटकमा मात्रै व्यस्त हुनुहुन्थ्यो तपाईँ, कामहरू खासै गर्नु भएको थिएन होइन, सिरियलहरू गर्नु भएको थिएन। ठ्याक्कै अब अहिले सिरियल गर्ने टाइममै यस्तो दशा लाग्यो है।
हेर्नु न, अब काम गरिखाने मान्छे मै हो।
हजुर।
काठमाडौँमा कति महँगो छ है। अब सबै मै हो धान्ने, आफै कमाउने, आफै तिर्ने। अब मैले यस्तो भयो कतिसम्म डाक्टरले अझ 6 हप्ता रेस्ट गर्नुपर्छ भन्छ। यहाँ बिहालो भइसक्यो आफ्नो।
ए, खुट्टाको भित्र हड्डीमै लागेछ भनेपछि?
अँ, हड्डी नै ऊ भएछ कि थोरै फुटेछ।
फुटेछ।
त्यही भएर 6 हप्ता त तपाईँ अनिवार्य रेस्ट गर्नुपर्छ, नभए कम्ती पनि 5 हप्ता चाहिँ गर्नैपर्छ भनेछ। अनि मैले अब भने म त काम गरिखाने मान्छे त्यत्रो रेस्ट गर्न सक्दैन भनेपछि भने के गर्नु, खुट्टा चले पो हिँड्नु।
त्यही त, अलिकति गाह्रै रहेछ हिँड्नलाई होइन। अरू ठाउँमा त कहीँ चोट लागेन नि?
हल्का टाउकोमा लागेको थियो।
हजुर।
अनि त्यसपछि बढी खुट्टामा।
बढी खुट्टामा है। अनि त्यही त, लामो समय भयो यसरी कुराकानी नभएको तपाईँसँग पनि होइन।
हजुर, हो नि।
विशेष त हामीले बखतजीको पार्टनर भनेर, बखतजीको प्रेमिका भनेर चिनिरहेका थियौँ हजुरलाई हैन। कलाकारिता क्षेत्रमा त आफ्नो छुट्टै योगदान छ तपाईँको।
हजुर।
पछिल्लो समय कस्तो छ बखतजीसँग? खासै आएको छैन नि हजुरको?
ए होइन, अब हामी पहिल्यैदेखि नै साथीभाइ हो, त्यस्तो नराम्रो थिएन र हामी सुटिङ गर्न भेट भइरहने, सँगै कामहरू गर्थ्यौँ। अहिले उहाँले सिरियलहरू बन्द गरेर उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ। अहिले खासै भेटघाट केही छैन।
ओहो, भनेपछि बखतजी फर्किसक्नुभयो गाउँतिर?
अँ, धेरै भयो त, उहाँ गाउँतिरै व्यस्त हुनुहुन्छ।
हजुर। अनि हजुरको सिरियल कान्छो पनि बन्द भयो?
अँ, कान्छो सिरियल नि भयो, थुप्रै भयो।
हजुर। अनि त्यही त, किन चट्टै माया मारेर जानु भएको छ कि के हो उहाँ?
खै त्यो त मलाई नै राम्रोसँग थाहा छैन, खासै बोल्ने भयो त्यो भेटघाट हुँदाखेरि हो।
है? त्यही त, काठमाडौँ जस्तो एरियामा गरी खान धेरै गाह्रो छ। अझ सिरियल बनाउनु भएको थियो हैन, अब सिरियल खासै नचलेपछि गाह्रो पनि भयो हैन?
हो नि, काठमाडौँ जस्तो ठाउँमा अब भन्ने जस्तो भएन भने सबै हरेक चिज महँगो छ होइन। अब आफ्नो मान्छे भएन, साथ दिने मान्छे भएन, धेरै गाह्रो छ। म पनि घरिघरि अब जानै पर्ला गाउँ जस्तो लाग्छ सोद्धाखेरि, म पनि त्यही सोचिरहेको छु।
है, त्यसो त नगर्नु, राम्रो एउटा प्रतिभा भएको हैन। अब जसरी हुन्छ सङ्घर्ष गरेर दिन अगाडि बढाउनुपर्छ।
यहाँ काम रहेनछ, अब त्यही सोचिरहेको छु, हेरौँ अब जानै पर्ला जस्तो छ।
त्यही त, तपाईँले धेरैजना कलाकारहरूसँग सङ्गत गर्नुभयो, धेरैजनासँग हैन अब काम पनि गर्नुभयो, अग्रजदेखि लिएर सासाना कलाकारहरूसँग पनि गर्नुभयो हैन।
हो। हजुर।
तपाईँले पनि लामो समय काम गर्नुभयो।
हो।
तपाईँ यसरी बिरामी पर्दाखेरि चाहिँ भेट्न आउनुभयो कि भएन कलाकारहरू, आश गर्नुभएको मान्छेहरू?
छैन कोही। आज तपाईँ हो आउनुभएको, अनि आफ्नो अलिअलि साथीभाइ भन्ने आउनुहुन्छ, एक दुईजना साथीभाइ आउनुभयो, आफ्नो मनले खाएको साथीभाइ, नत्र त्यस्तो आउने जाने कोही छैन।
हजुर। कतिको चित्त दुखाइ हुन्छ आफू चाहिँ अरूको लागि मरिमिटी गर्ने, तपाईँले त धेरैको लागि सहयोग पनि गर्नुहुन्छ होइन, धेरैलाई गर्नु पनि भएको छ, तर आफूलाई परे बेलामा त कोही पनि हुनुहुन्न रहेछ नि।
हो। चित्त दुख्दो रहेछ त्यस्तो बेला चाहिँ।
त्यही त, अब हामीले त फेसबुकमा देखेँ, मैले पनि देख्ने बित्तिकै तर्से पनि पहिला होइन, धन्न ठुलो दशा त लागेन होइन, सानै
हजुर। ठुलो गाले चाहिँ बच्यो, पछाडिबाट टिप्पर आएको थियो, धन्नै त्यो मान्छेहरू नभए टिप्परले हानिसक्थ्यो त्यही दिनमा।
हजुर। ओहो।
टिप्परले अताइदियो कि नानीलाई, पछाडिबाट टिप्पर हरन दिएको दिएँ, अनि उसले कुदाइरहेको थिइन्, बिस्तारै बिस्तारै भन्दै थियो। एकैचोटि लड्यौँ हामी त, लडेपछि थाहा भयो, हामी त कहाँ लड्यो भने पनि थाहा थिएन, एकैचोटि पछार्दा पो थाहा भयो।
है, बेहोस नै हुनुभयो त्यो बेला पनि?
अँ, गाह्रो भयो, नानी पनि आत्तियो, अनि उठ्नै सकेको थिएन। पछाडि त्यो बुढी आमाहरू आएर उठाएर लानुभयो घरमा, अनि सुटिङको मान्छेलाई फोन गरेर हाम्रो यस्तो यस्तो भयो भने चाहिँ उहाँहरू गाडी लिएर आएर हस्पिटल लैजानु भयो।
ओहो, त्यही त, अब यस्तो ठाउँमा होइन गरी खान एकदम गाह्रो छ।
गाह्रो छ।
यो बेलामा यस्तो आफूलाई चाहिए बेलामा मान्छेहरू कोही पनि नआउँदाखेरि चाहिँ किरणजी मैले कलाकारिता क्षेत्रमा के चाहिँ गराएर रहेछु भन्ने खालको हुँदैन एउटा है?
हुन्छ नि, मैले के नै गरेर आखिरी खटेर के पायो भन्ने जस्तो लाग्छ।
है, त्यो त धेरै गाह्रो हुन्छ यस्तो कुरा बेलामा होइन।
हो नि।
अनि घर परिवारबाट के भन्नुभएको छ
घर परिवारबाट खासै त्यस्तो केही आएको छैन।
है? आत्तिनु भयो होला उहाँहरू पनि एकछिन त।
होइन, मम्मी भरोसा नहुँदो रहेछ, मम्मी भरोसा नहुँदो रहेछ।
हजुर।
घरबाट कसैले फोन गर्नु भएन, बरु साथीभाइ सबैले फोन गरे, मम्मी बाबु कति गर्नुहुन्थ्यो रहेछ लाग्यो, फोन आएन मेरो कसैको।
मम्मी हुनुहुन्न र?
हुनुहुन्न।
हो।
बुढा बाउलाई थाहा छैन होला, दिदीहरूलाई थाहा थियो, त्यो एक दिन घरमा न त घरबाट कसैले गर्नु भएन, कस्तो भयो के भनेर।
त्यही त, यस्तो बेलामा आफन्तीहरू चाहिन्छ, यस्तो बेलामा सबैजना चाहिन्छ, पकाइवरी दिने भयो भने आफूलाई पनि होइन अब हुन्छ नि त एउटा।
हो। हो, चित्त दुख्दो रहेछ, आफ्नो सोचेको आफ्नो मान्छेहरूले फोन नगर्दाखेरि यस्तो पर्दाखेरि धेरै चित्त दुख्दो रहेछ।
कलाकारहरूले पनि गर्नु भएको छैन कसैले पनि?
छैन छैन।
ओहो। अनि हस्टेल खर्च यस्तो यस्तोहरू चाहिँ पुगिरहेको छ कि छैन?
यो चाहिँ त्यही बहिनीले गरिरहेछ अलिअलि, मैले गरिरहेको छु, आफूलाई पनि गाह्रै छ अलिअलि, मैले अलि त्यो बहिनीले गर्छ, अलि मैले गरिरहेको छु अलिअलि आफै त।
हजुर। हजुर। त्यो त भन्न मिल्ला नमिल्ला होइन, मैले पनि अब तपाईँ र हामी त साथी छौँ नि त फेसबुकमा होइन, अब बोलिराख्नुहुन्छ होइन, अब फुर्सदको बेलामा बोलिएला, कहिलेकाहीँ नबोलिएला होइन।
अँ। हो।
खासै तपाईँलाई काम पनि नआएको जस्तो लाग्यो, प्रतिभा अनुसारको काम खासै पाइएको छैन जस्तो पनि लाग्यो।
हो, त्यो भने नि आफ्नो मान्छे हुनुपर्ने रहेछ कि, साथ सपोर्ट गर्ने। यो ठाउँ भनेको स्वार्थी ठाउँ हो नि त काठमाडौँ, आफ्नो मान्छे भएपछि मात्रै हाइ हुने रहेछ, न त छैन। त्यही भएर भन्दैछु अब काम छैन काठमाडौँमा बसेर भनिरहेको छु।
गाउँ जाने सोच गरिसक्नुभयो तपाईँले पनि?
त्यही सोच गरिरहेको छु, हेरौँ कस्तो हुन्छ।
हो, जस अब एउटा सिरियल गरिराख्नु भएको थियो, अहिले भनेपछि ग्याप भइरहेछ त्यसले पनि।
अँ, सिरियल त गरिरहेको छु फाटाफुटोहरू, अनि ड्रामाहरू गरिरहेको छु, अब नाटक भइरहेछ, अब यस्तो भइदियो अहिले, अब कतिसम्म रेस्ट गर्नु पनि थाहै छैन फेरि।
हजुर।
अनि दोहोरी पनि गर्नुहुन्थ्यो होइन तपाईँ? दोहोरीमा?
मैले 6-7 महिना भर्ती नगरेको।
हजुर।
भर्खरै जोइन गरेको थिएँ, 1-2 महिना हुन लाग्थ्यो, फेरि यस्तो भयो।
दसैँ
काम त गर्नु पर्यो अब, त्यो सुटिङको भर परे भएन होइन। अनि अब सुटिङको कहिले हुन्छ कहिले हुन्न भनेर अब काठमाडौँमा बसेर काम त गर्नु पर्यो भनेर भर्खर जोइन गरेको थिएँ, अनि यस्तो हालत भइदियो।
त्यो त जे होस् अब आफ्नो केयर पनि गर्नुपर्छ होइन, यो बेलामा रेस्ट पनि अलिक गर्नु पर्यो तपाईँले।
हजुर।
हजुर। अनि त्यही त सिरियल पनि भइहाल्यो, आफ्नो ठाउँमा छँदैछ, नरुनु चाहिँ ठिकै छ, अब हुन्छ राम्ररी नै होइन। सिरियलहरू गरेर कतिपय कलाकारहरूले पारिश्रमिक नपाएको भन्ने कुरा पनि यति बेला आइरहेछ क्या मिडियातिर।
हजुर।
तपाईँले आफूले आफूले गर्नुभएको कामहरूको पारिश्रमिक पाउनु भएको छ कि छैन?
त्यही त हो नि, अब अलिअलि दिन्छन्, कोही पछि भन्छ, त्यही झुलाउने त हो नि मान्छेहरू।
अनि कामको लागि चाहिँ के कतिको अफरहरू आउँछ, के भन्नुहुन्छ?
कामहरू त अफर आउँछ, अब कोही त हो नि बिना पैसामा अलिअलि हेर्छु भन्ने हुन्छ, अनि त्यही भएर कामहरू मैले कति नै छोडिदिएको। अब बरु नगर्ने होइन, बिना पैसामा नहिँड्ने, आफ्नो यस्तो हालत भए हिँड्नु छ, त्यही माथि बिना पैसा किन हिँड्नु भनेर कति काम गरेको छैन मैले।
है।
हजुर।
त्यो त पारिश्रमिक पनि नपाउनु भएको पनि छ धेरै ठाउँमा। त्यही त, यो काठमाडौँ जस्तो ठाउँमा एक्लै बसिराख्नु भएको छ, साथ दिने कोही छैन है, एक्लैले कमाउनु पर्यो, एक्लैले खानु पर्यो, एक्लैले गर्नु पर्यो।
हो नि।
अब के सोच्नु भएको छ त भविष्यमा चाहिँ?
खै सोचेर चाहिँ कहिले हुँदैन, केही सोच्नै सकेको छैन। यत्रो वर्ष भयो न केही सोचेर, दुःख कति गर्छ तपाईँ पनि देख्नुभएको छ होइन।
हजुर।
अब एकैछिनमा हाई हुने मान्छेको चल्दो रहेछ, हामी त दुःख गर्दा गर्दा यहाँसम्म आइपुग्दा नि अझसम्म कसैले चिन्न सकेनन्, कसैले राम्रो कामहरू दिन सकेनन्, आस लागेको ठाउँ आफ्नै गाउँठाउँमा मौसम हुँदा सम्झिँदैनन्, दुःख लाग्छ।
है। त्यो त किन नसम्झ्या होला यस्तो कुरामा चाहिँ होइन?
त्यही त, त्यही त।
अब हुन्छ नि, आफूलाई पनि एउटा हुन्छ कि जस्तै आफ्नो गाउँठाउँको चेलीबेटीलाई त सपोर्ट पो गर्नुपर्छ त होइन?
हो नि।
त्यस्तो आफूले कहिले पहल गर्नु भएको छैन र त्यस्तो ठाउँमा?
अब चिनेको छैन है। अब कस्तो महँगो महँगो कलाकार लगेर कहाँ कहाँको कलाकार लगेर लानुहुन्छ, हामी त्यही गाउँठाउँको चेलीबेटीलाई सम्झिनुहुन्न कि। मौसम लागिरहेको छ नि त हाम्रो गाउँतिर अहिले पनि, धनगढी, अत्तरिया ठाउँ ठाउँमा लागिरहेको छ, कहिले सम्झिनुहुन्न।
त्यो त धेरै गाह्रो रहेछ तपाईँलाई पनि है। किरणजीलाई कहिलेकाहीँ लाग्दैन अब साथ दिने सपोर्ट दिने मान्छे कोही जीवनसाथी पनि भइदिए भए हुन्थ्यो भन्ने त होला नि तपाईँलाई पनि?
मलाई लाग्दैन, आस कसैको लाग्दैन।
है? त्यही त, त्यस्तो केही प्रस्तावहरू पनि आएको छैन?
छैन छैन।
त्यही त, धेरै गाह्रो रहेछ जिन्दगीमा है, एक्लै गरिरहनु भएको छ, एक्लै यत्रो खटिराख्नु भएको छ तपाईँ पनि होइन?
हो नि। हजुर।
कलाकारिता क्षेत्रमा लागेको त थुप्रै भयो नि है तपाईँ पनि?
भयो, 10-12 वर्षै भयो।
है?
हो।
यो 10-12 वर्षमा के पाउनु भयो जस्तो लाग्छ तपाईँले?
के बा गरिन्छ, सब त्यो काम प्यारो मान्छेलाई काम हुन्जेल मात्रै रहेछ, त्यही लाग्छ।
काम पाउने वर्षमा हाई हाई, त्यसपछि बाई बाई गर्दछ।
त्यसपछि बाई बाई रहेछ।
त्यही त, त्यत्रो मान्छेहरूसँग सङ्गत गर्नुभयो, कोही पनि भेट्न आउनु पर्दा भनेर मलाई पनि चित्त दुख्यो यहाँनिर होइन। एक कल फोन गर्दै एक कल मेसेज गर्दै त धेरैजनालाई एउटा सहानुभूति पनि हुन्छ त्यस्तो कुरामा।
हो।
धेरै नै गाह्रो रहेछ तपाईँलाई।
अलिअलि साथीभाइले सम्झिनु भयो, भेट गर्न आउनुभयो, जो सोचेको मान्छेहरूले सम्झिनु भएन, दुःख लाग्दो रहेछ।
जस दुःख नगर्नुहोस् होइन, हाम्रो यस इन्टरभ्यूबाट पनि दर्शकहरूले धेरैले पक्कै पनि तपाईँलाई स्वास्थ्यको शीघ्र लाभ कामना गर्नुहुन्छ होइन।
हजुर।
अन्तिमतिर छौँ, के भन्न चाहन्छ अडियन्सलाई तपाईँ?
के भन्नु खै, त्यही हो, यस्तो छ, सबैजनाले अब नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु।
हजुर, त्यही त, धेरै माया गरिदिनु होला होइन।
मेरो काम होला, माया गरिदिनु होला।
हजुर हजुर, त्यही त, छिटैभन्दा छिटै निको हुनुहोस् र फेरि पनि तपाईँलाई कलाकारिता क्षेत्रमा ब्याक ब्याक देख्न पाऊँ। धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई पनि भेट्न आउनुभयो, खुसी लाग्यो।
हस्, thank you.
हस्, धन्यवाद।